नमस्कार। आज म तपाईहरु समक्ष वर्तमान क्षणमा बसेर कर्म गर्नु भनेको के हो त मानिसले यो कुरा जान्नुपर्छ। हामी एउटा आज मानव प्राणी वर्तमानमा गर्ने कर्म के हो भन्ने कुरा बुझ्यो भने त्यो उसको भविष्य बन्ने अथवा भविष्य असल बन्ने गर्दछ भने यदि उसले बुझ्न सकेन भने त्यो सम्भव हुँदैन। त्यसैले यसको अर्थ मात्र कर्म गर्नु, यो कर्म गर्दा के परिणाम आउँछ भनेर बुझेर कर्म गर्नु, तर यो कर्म गर्दा कुन कर्म गर्दा के परिणाम आउँछ भनेर कर्मको फल चिन्तन नगर्नु हो। त्यसैले हामीले कर्म गर्नुभन्दा अगाडि के कर्म गर्ने, के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कति समय लगाउने भन्ने कुरा बुझ्नुपर्छ। यसबाट निश्चित फल आउँछ। आज आउँछ कि आउँदैन, त्यो कर्मभन्दा अर्को कर्म गर्दा बढी राम्रो हुने हो भने हामीले हो भने र विचार पुर्याउनु पर्छ। यदि हामीले कर्मको छनौट गर्ने छुट छ, तर काम गर्न सुरु गरिसकेपछि काम मात्रै गर्नुपर्छ, फल जुनसुकै होस्, काम गर्न सुरु गरेपछि काम गर्नुपर्छ, फल जुनसुकै होस् त्यतापट्टि ध्यान जानु हुँदैन। किनभने फल ध्यान जाने बित्तिकै, फलमा ध्यान जाने बित्तिकै भविष्यमा जान्छौँ हामी। हाम्रो चित्त भविष्यमा गयो भने वर्तमानको काम बिग्रिन्छ। हाम्रो चित्त भविष्यमा गयो भने वर्तमानको काम बिग्रिन्छ। त्यसैले मानव प्राणी आज त्यही भएर के भइरहेको छ, ऊ कर्मविहीन भएको छ, बिग्रिन्छ। हामीले कर्मको फलमा आसक्त रहन साथ हाम्रो चित्त त्यतै जान्छ। त्यसैले दुई प्रकारको नोक्सान हुन्छ। त्यसले के नोक्सान हुन्छ? दुई प्रकारको नोक्सान हुन्छ। एउटा त त्यो क्षणको कर्मलाई बिगारिदियो, त्यो समयको क्षणको कर्मलाई बिगारिदियो, र अर्को हो चित्त भविष्यमा गइसकेपछि, चित्त भविष्यमा गइसकेपछि के हुन्छ त भनेपछि गइसकेपछि चित्तको फलको मात्र आकाङ्क्षा गर्यो अनि जे आकाङ्क्षा गर्यो त्यही पाइन्छ। फलको आकाङ्क्षा गरे, आकाङ्क्षा राखेपछि फल भोग्नै पर्छ, तर वर्तमानमा जे रह्यो त्यसका लागि काम गर्नु नै फल बन्यो। वर्तमानमा जे रह्यो त्यसका लागि काम गर्नु नै फल बन्यो। काम गर्नु नै परिणाम भएर काम गर्नु पर्ने नै काम गर्नुपर्ने उपलब्धि भयो। कर्म गर्यो, गर्दा गर्दै फल भोग्यो, सकियो, अब फेरि फल भोग्नु पर्दैन। त्यसैले किनभने जसरी एउटा अपराधको सजाय कानुनले पनि दुई पटक दिन मिल्दैन, किनभने एउटा अपराधीलाई अपराधको सजाय दुई पटक दिन मिल्दैन र दिँदैन। त्यसै गरी भगवानको अदालतले पनि एउटा कामको फल दुई पटक दिँदैन, एउटा कामको फल व्यक्तिलाई दुई पटक दिँदैन। अहिलेको कर्म गर्दा यसको फल भोगियो भने फेरि यही कर्मको फल भोग्ने प्रतीक्षा गर्नु पर्दैन, यही कर्मको फल भोग्नु अर्को पटक पर्दैन, अर्को कर्मको फल भोग्नुपर्छ। किनभने यो कर्मको फल मान्छेको जीवनकालमा हरेक क्षणमा रूपान्तरण हुन्छ।
त्यसैले हामीले बुझ्नुपर्छ कि कुन समय के काम गर्ने, के फल प्राप्त गर्ने, कर्मको फल के हो, कर्मको फल कहिले भोग्ने, वर्तमानको कर्मको फल भोग्ने कि वर्तमान भविष्यलाई सोचेर वर्तमानको कर्मको फल पनि सही तरिकाले नभोगेर अगाडि जाने, त्यो हाम्रो मुख्य कुरा हो। त्यसैले म के भन्छु भने आज हामीले कर्मको फल भोग्नुको लागि आजको कर्ममै तल्लीन हुनुपर्छ। यदि हामीले धेरै कर्म सोच्यौँ भन्यो भने त्यो कर्मको फल भोग्न हामी कहिल्यै सक्दैनौँ। त्यसैले हामीलाई एउटा उपलब्धिविहीन बनाउँछ व्यक्तिलाई। हामीले जाग्नुपर्छ। म के भन्छु भने हामी सबै मानव प्राणीले कर्मको फल चिन्नुपर्छ। कर्म के हो? मात्र कर्म गर्नु अथवा कर्मको परिणाम आउँछ कि आउँदैन, कर्मफलको चिन्तन गर्ने कि नगर्ने, यो बुझ्नु आवश्यक छ। कर्मको गर्दा कुन कर्म गर्दा कस्तो फल आउँछ, कहिले आउँछ, वर्तमानको कर्मको फल प्राप्ति गर्ने कि त्यो प्राप्ति नगरेर अर्को कर्म गर्न थाल्ने भन्ने बुझ्नु आवश्यक छ। यो भन्दै म के भन्छु त भनेपछि हामी सबैले कर्मको फल चिनौँ र कर्म परिणाममुखी कर्ममा आबद्ध हौँ भन्दै म आफ्नो संक्षिप्त भनाइ।